आऊ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आऊ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
आऊ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आऊ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
दुःख पीर भुलेर
एक आपसमा खुलेर
नाच्दै गाउँदै मनाऊ यो माघे सकराती,
नाच्दै गाउँदै मनाऊ यो माघे सकराती, नाच्दै गाउँदै मनाऊ यो।
नाच्दै गाउँदै मनाऊ यो माघे सकराती।
यहाँहरूलाई यहाँ उपस्थित हुने सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, अतिथिज्यूहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक कास्की जिल्ला मगर सङ्घ जिल्ला समन्वय समितिको सचिवको तर्फबाट यहाँहरूलाई सिंहनेपाउ जोरले नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई अब म सरस्वती औपचारिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु र यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल मगर संघ कास्की जिल्ला समन्वय समितिका अध्यक्ष संगीता पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि, प्रमुख व्यक्तित्व, गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यूलाई प्रमुख अतिथिको अध्यक्षता ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल मगर संघ पूर्व केन्द्रीय अध्यक्ष तथा केन्द्रीय संरक्षक जगबहादुर थापा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ केन्द्रीय पूर्व नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय संस्थापक उपाध्यक्ष तथा केन्द्रीय सल्लाहकार बालकृष्ण काउसा मगरलाई पनि विशेष अतिथिका आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ केन्द्रीय पूर्व महासचिव तथा केन्द्रीय सल्लाहकार सुरेन्द्र थापा मगरज्यूलाई पनि विशेष अतिथिका आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य तथा गण्डकी प्रदेशका इन्चार्ज खेम पुन मगरज्यूलाई पनि विशेष अतिथिका आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ केन्द्रीय समितिको सदस्य तथा गोर्खा लमजुङ मनाङ इन्चार्ज पूर्णबहादुर राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व माननीय तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य तथा कास्की जिल्ला इन्चार्ज राजकाजी गुरुङ करणज्यूलाई विशेष अतिथिका आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिकाको मेयर साहब मानबहादुर जीसीलाई पनि विशेष अतिथिका आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय प्रमुख रमेश कुमार केसीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस कास्कीका जिल्ला सभापति कृष्ण केसीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको केन्द्रीय अध्यक्ष पहान सिंह तमुज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजवादी पार्टी नेपाल कास्कीको अध्यक्ष गिरिप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा क्रान्तिकारी कास्कीका अध्यक्ष भीम श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष महेन्द्र कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमोर्चा नेपालको शङ्कर बरालज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख दानबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बल कालिका गणका प्रमुख प्रेमध्वज शाहज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नेपाली सेना भगवती दहन गण प्रमुख सेनानी मदनजङ कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको आगमन अनुसार फेरि आतिथ्यता ग्रहणलाई जोड्नेछु र म यो सँगसँगै अब औपचारिक कार्यक्रमलाई सुरु गर्न अगाडि सरस्वती औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागतद्वारा स्वागत गरिदिनु हुनको निम्ति कास्की जिल्ला मगर संघ उपाध्यक्ष बुद्धिमाया थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदान प्रदानका साथमा माघे सङ्क्रान्तिको पर्व आज मिति 2076 माघ 1 गते नेपाल मगर संघ जिल्ला समन्वय समिति कास्कीद्वारा मगर जातिको मौलिक राष्ट्रिय संस्कृति पर्व माघे सङ्क्रान्ति 2076को शुभकामनाको अवसर आयोजनामा गरिएको शुभकामना आदान प्रदान तथा +2 उत्तीर्ण मगर विद्यार्थी सम्मान तथा धनु स्मृति छात्रवृत्ति पुरस्कार वितरण एवं जिल्ला स्तरीय अन्तर इकाइ ब्याडमिन्टन प्रतियोगितामा पुरस्कार वितरण र वितरण समारोहका सभाध्यक्ष नेपाल मगर संघ कास्कीका अध्यक्ष श्री संगीता पुनमगर ज्यू, यस कार्यक्रममा आकर्षक एवं प्रमुख अतिथि गण्डकी प्रदेशका प्रमुख माननीय अमिक शेरचन, विशेष अतिथिज्यूहरू, गण्डकी प्रदेशका सदस्यज्यूहरू माननीय कृष्ण थापाज्यू, माननीय गायत्री गुरुङज्यू, माननीय मानबहादुर गुरुङज्यू, यसै गरी।
हरूलाई हार्दिक अनुरोध गर्दछु। मगरहरूको मौलिक तथा राष्ट्रिय पर्व माघे सङ्क्रान्ति २०७६ को शुभकामना आदान प्रदान कार्यक्रमलाई समुद्घाटन गरिदिनुहुनका निम्ति आजका प्रमुख अतिथि तथा गण्डकी प्रदेशका प्रमुख माननीय अमिक शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिदाको बारेमा संक्षिप्त जानकारी गराइदिनुहुनका निम्ति केबी थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हर्षोल्लासका साथ एउटा पर्व मनाउन गइरहेका छौँ। यो मगरको लागि विशेष पर्व हो। विशेष के मानेमा विशेष हो भन्दाखेरि भर्खर हामीले यो पञ्चशील वाचन गरेर पाँचवटा बत्ती बालेर हामीले चाहिँ यो कार्यक्रमको चाहिँ उद्घाटन गरियो। हाम्रो चाहिँ माननीय प्रदेश प्रमुखज्यूले चाहिँ उद्घाटन गर्नुभयो। बडो खुसीको कुरा छ, गौरवको कुरा छ हामीलाई। र यो विषयमा थोरै म केही हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हुन त म यो सांस्कृतिक विशेष ज्ञाता मान्छे त होइन, तैपनि हामीले चाहिँ यो माघे सङ्क्रान्तिमा चाहिँ पितृपूजा कसरी गरिन्छ भन्ने कुरा हामी सहरवासी चाहिँ मगरहरूलाई सबै कुरा चाहिँ जानकारी नहोला भनेर चाहिँ मैले आफ्नो छोटकरीमा यो पितृपूजा विवाहको विषयमा चाहिँ थोरै बताउन चाहन्छु। हुन त बुढा मरे भाषा सरे भन्ने चाहिँ एउटा चाहिँ उक्ति छ। हामी आफ्नो गाउँठाउँ छोडेर आइएको छ। केही पितृ संस्कार कार्यक्रमहरू फरक फरक हुन सक्छ। मैले विशेष गरेर यो स्याङ्जा, तनहुँ र पाल्पा भेगमा पूजा गरिने माघे सङ्क्रान्तिमा पितृ पूजा गरिने केही कुराहरू चाहिँ राख्न चाहन्छु। त्यसमा के छ भन्दाखेरि ठेट चाहिँ मगर भाषामा यसलाई डिडाके भनिन्छ। डिडाके यो बिहान यो बाबुआमा नहुनेहरूले आफ्नो पितृ स्मरणको लागि चाहिँ गर्ने कार्य हो। बिहानै नुहाई धुवाई गरी चोखो निस्को भई यो हामीले धारा, पँधेरा अथवा खोलाको शिरमा गएर यो दिदागे कार्यक्रम चाहिँ हामीले सम्पन्न गरिन्छ। यो दिदागे कार्यक्रममा चाहिँ के हुन्छ भन्दाखेरि केराको पातमा 9वटा मुठी चामल, मांस, अदुवा र त्यसमा दही पनि मिसाएर चाहिँ त्यो दिदागे उसमा चाहिँ नौवटा चाहिँ मुठी राखेर चाहिँ राखिन्छ। र त्यो मुठी राखिसकेपछि हामीले चाहिँ त्यहाँ धुपबत्ती बाल्दछौँ। अनि सकेसम्म आफ्नो चाहिँ ज्ञान भएसम्मको चाहिँ पितृहरूको चाहिँ स्मरण हुन्छ अनि पानी चढाइन्छ। त्यसको साथसाथै सगुनको रूपमा रक्सी पनि चढाइन्छ। र यो बिहानको कार्यक्रम यो सङ्क्रान्तिमा चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ यो दिदागे कार्यक्रम चाहिँ मनाइन्छ। मैले सुनेको छु यही कार्यक्रम अन्त फरक पनि हुनसक्छ, किन भन्दाखेरि स्थान ठाउँ समय परिस्थिति अनुसार चाहिँ यो चेन्ज पनि हुनसक्छ। संस्कार किन भन्दाखेरि एकै नाचको कहीँ पनि हुँदैन। र त्यसपछि पितृ बुझाइसकेपछि अनि फर्केर आएर हामीले चेलीबेटी ज्वाइँ चेलाहरूलाई टिका टालो पनि गर्ने चलन छ।
सांस्कृतिक सङ्घका सदस्य नरबहादुर राणा मगरज्यूलाई गीत प्रस्तुत गरिदिनुका निम्ति अनुरोध गर्दछु।
अहिले ताली पुगिरहेको छ, हाम्रो मगरहरूको त्यस्तो हुँदैन। पछाडिबाट ताली बजाउन साथीहरू अब भित्र।
सदस्य तथा कास्की जिल्ला इन्चार्ज राजकाजी गुरुङ करणज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला मगरहरूको र थारूहरूको विशेष गरी यो माघे सङ्क्रान्ति मेला हो र यो सन्दर्भमा म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई आगामी दिन राम्रो होस् र सबै हाम्रा सन्ततिहरूले यो मुलुकमा आफ्नो इच्छा र चाहना अनुसार प्रगति गर्न सकुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु। म समय अभावले तपाईँहरूसँग अन्तिमसम्म बस्न पाइनँ, यसको निम्ति क्षमा चाहन्छु। हामी आज मगरहरूले आफ्नो संस्कृति अनुसार, आफ्नो परम्परा अनुसार जसरी माघे सङ्क्रान्ति मनाइराखेका छौँ र नेपालको संविधानले नेपाल एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो भनेर पनि स्पष्ट रूपमा बोलिसकेको अवस्था पनि छ। र आज हामीले खास गरिकन हामीले नेपालमा एकात्मक खालको, केन्द्रीकृत खालको राज्य प्रणालीको ठाउँमा सङ्घीय, धर्मनिरपेक्ष र समानुपातिक समावेशीलाई मान्यता दिने राज्य प्रणाली पनि हामी स्थापना गरिसकेका छौँ। यो सबै कुरा नेपालका आदिवासी जनजातिहरूले यो राजनैतिक परिवर्तनमा हाम्रो अग्रणी भूमिका छ र यसमा हामीले गर्व गर्नुपर्ने छ र यो गर्व अनुसार हामीले यो मुलुकको समृद्धिको निम्ति हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। नेपालको आदिवासी जनजातिहरूको अधिकार पूर्ण रूपमा प्राप्त भएको छैन। हामीसँग केही कुराहरू बाँकी छन्। हामीसँग दुईटा दायित्व छ। स्वाभाविक हिसाबले हामी सबैलाई थाहा छ, हिजो पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि नेपाल भन्ने एउटा देशलाई एकीकरण चाहिँ गरे, तर नेपालको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मनोविज्ञानलाई केन्द्रित गर्न सकेका छैनन् र आज पनि हामीले देखिराखेका छौँ केन्द्रित गरिसकेका छैनन्। तर आजको राजनीतिक प्रणालीले हामी सबैको मनोविज्ञानलाई केन्द्रित गर्न खोजिरहेको छ, चाहिरहेको छ। त्यस कारणले गर्दाखेरि आजको संविधानले र आजको राजनीतिक परिवर्तनले हामी सबैलाई त्यो बाटोमा अगाडि जानको निम्ति मद्दत मिलेको छ। सबै परिवर्तनहरू एकैचोटि सम्भव छैन। हामीले जसरी राजतन्त्रको अन्त्य गर्यौँ, जसरी एकात्मक हिन्दू राज्य प्रणाली र असामाजिक खालको र असाध्यै केन्द्रीकृत खालको राज्य प्रणालीलाई जसरी परिवर्तन गर्यौँ, अझै परिवर्तन हुन जरुरी छ। यहाँका धार्मिक, यहाँका जातीय समुदायहरूको सामाजिक, राजनैतिक अधिकारलाई अझै उच्च रूपमा अगाडि बढाउनु पर्ने जरुरी छ। आज संविधानले त्यो बाटोमा, हिजोको संविधानले त्यो बाटोमा अगाडि बढ्न दिन्थेन, तर आजको संविधानले हामीलाई त्यो अनुरूप हिँड्नको निम्ति प्रेरणा दिएको छ। त्यही कारणले हामीले देखिराखेका छौँ आज प्रदेश प्रमुख जनजातिको एउटा छोरो आजको कार्यक्रमको प्रमुख अतिथि भइरहनु भएको छ। हामी सबैले देखिराखेका छौँ आज एउटा जनजातिको छोरो गण्डकी प्रदेशको प्रमुख हुनुभएको छ। यति मात्रै होइन, आज एउटा जनजातिको छोरो आज यो मुलुकको उपराष्ट्रपति जस्तो महत्त्वपूर्ण ठाउँमा गएर आज भूमिका निर्वाह गरिरहनु भएको छ। हामी चाहन्छौँ जनजातिको छोरोले भोलि राष्ट्रपति चलाओस्, हामी चाहन्छौँ जनजातिको छोरो भोलि प्रधानमन्त्री होस्।
तेस्रो पुरस्कार प्रायोजन गर्नुहुने रेसामाले मगर र दलबहादुर सूर्यवंशी मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्याडमिन्टन प्रतियोगितामा सहयोग गर्नुहुने पुन निर्माण तथा ढुवानी सेवाका प्रोपाइटर खेमबहादुर पुन मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेफ्रीमा सहयोग गर्नुहुने राष्ट्रिय रेफ्री शम्भु श्रेष्ठलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय रेफ्री सचिन गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यो सँगसँगै शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु र यस माघे सङ्क्रान्ति पर्वमा शुभकामना राखिदिनु हुनको निम्ति जातीय सङ्घ संस्थाहरूको तर्फबाट आदिवासी जनजाति महासङ्घ समन्वय परिषद कास्कीका अध्यक्ष धर्मबहादुर तमुज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी। यो नेपालकै सबैभन्दा धेरै, सबैभन्दा ठुलो समुदाय मगर समुदाय लगायत अधिकांश आदिवासी जनजातिहरूले मान्ने माघे सङ्क्रान्ति माघी उपलक्ष्यमा नेपाल मगर संघ कास्कीद्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, मलाई सानै स्कुलदेखि नै राजनीति सिकाउनु हुने, आज त म बडो चाहिँ भाग्यमानी ठानेको छु। मेरो राजनीतिक अभिभावक आज प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेशको प्रमुखज्यू अनि सम्पूर्ण अग्रज आदरणीय विशिष्ट अतिथिज्यूहरू अनि विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अग्रज आदरणीय अतिथिज्यूहरू र सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक शुभकामना जोरले प्रकट गर्न चाहन्छु। मुख्यतः हामी आज नेपालभरिका अधिकांश आदिवासी, मुख्यतः मगर लगायत अधिकांश आदिवासीहरू यो चाहिँ माघे सङ्क्रान्ति चाड भयङ्कर उल्लासका साथ मनाइरहेका छौँ। यस चाड हामी मनाइरहँदा सम्पूर्ण नेपालीहरूमा देशभित्र र देश बाहिर भएका सम्पूर्ण नेपालीहरूलाई सुस्वास्थ्य, दीर्घायु र आँटेको काम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै।
लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष बलराम ढकालज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका निम्ति हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, लामो समय लागेर सम्बोधन सचिवज्यूले गरिसक्नु भएको छ। उहाँले गरेको सम्बोधन अनुसार एउटा सम्बोधन कायम भएको छ र त्यही सम्बोधनलाई यथोचित भन्दै निजी क्षेत्रको उद्योगी व्यवसायीहरूको छाता सङ्गठन लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अभिवादन एवं नमस्कार गर्न चाहन्छु। आज हामी शुभकामना आदान प्रदानको सन्दर्भमा छौँ। खास गरेर हाम्रा रीतिरिवाजहरू, चाडबाडहरू र त्यसमा पनि मगर जातिका आफ्नै मौलिक संस्कृतिहरू छन्। यी संस्कृतिहरूलाई एउटा आय आर्जनको माध्यमद्वारा राष्ट्रिय रूपमा यसको जगेर्ना गरेर आज राज्यले घोषणा गरेको आन्तरिक पर्यटन वर्ष र राष्ट्रिय पर्यटन वर्ष 2020 लगायत विभिन्न खालका पर्यटकीय गतिविधिहरू सञ्चालन गर्दै यी हाम्रा रीतिरिवाजहरू, यी हाम्रा सहनशीलताहरू, यो मिलनसारपनहरू, यी सबैलाई एउटा आय आर्जनको माध्यम बनाउन सकियो भने मात्रै हामीले सोचे अनुसारको समृद्ध नेपाल र सुखी नेपाली बन्न सकिन्छ भन्ने हामी व्यवसायीहरूको ठहर छ। यो हाम्रो संस्कृतिभित्र थुप्रै खालका प्रतिस्पर्धाहरूद्वारा आन्तरिक तथा बाह्य पर्यटनहरूलाई हामीले यही संस्कृति बेच्न सक्ने, यही संस्कृतिलाई एउटा आय आर्जनको माध्यम बनाउन सकिने गर्न सकियो भने हाम्रो संस्कृति र हाम्रो आय आर्जन सँगसँगै गयो भने मात्रै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। हामी जतिसुकै समृद्धको कुरा गरे पनि हाम्रा स्वभावहरूलाई परिवर्तन गर्न सकेनौँ भने हामीले जति परिवर्तनहरू भएका छन् हामीले आशा गरिएका अनुसारका स्वभावमा परिवर्तन हामीले आज पाइरहेका छैनौँ। चाहे त्यो राजनीतिक पार्टीका नेताजीहरूको कुरा गरौँ, चाहे विभिन्न सरकारी निकायका नेपाल सरकारका उच्च पदस्थ तथा कर्मचारीज्यूहरूको कुरा गरौँ, चाहे हामी व्यवसायकै कुरा गरौँ, हामीले राज्यले चाहे अनुसारको एउटा सबल अर्थतन्त्र निर्माण गर्नको निम्ति स्वावलम्बी बन्ने खालका गुणहरू हामीले चाहे जति परिवर्तन हामीले पाउन सकेका छैनौँ। आज यी सबै चाडबाडहरू, यी सबै शुभकामनाहरूले हामी आफ्नै आफ्नो खुट्टामा उभिन सक्ने गरी हाम्रा हरेक संस्कृतिलाई व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा आज चिन्तित हुनुपर्ने अवस्था छ। यसै सन्दर्भलाई लिएर हामी उद्योगिक व्यवसायहरूले विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्दै गर्दछौँ। यही संस्कृतिभित्रबाट छनौट गरेर कसैलाई ट्रेकिङ गाइड गराउने, कसैलाई नृत्य देखाउने, कसैलाई गायन कलामा परिष्कृत गर्ने र यी सबै कला र संस्कृतिलाई व्यवसायसँग जोड्ने हाम्रो चाहिँ विचार छ।
अब हाम्रो एउटा शुभकामना पछि लगत्तै हाम्रो +2 उत्तीर्ण मगर विद्यार्थीहरूलाई सम्मान कार्यक्रम रहेको छ। नेपाल मगर महिला सङ्घ कास्कीका अध्यक्ष नुनु राणा मगरज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु। र यसपछि +2 उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान कार्यक्रम भएको कारणले विद्यार्थीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको निम्ति र त्यो सम्मान पत्रहरूलाई तयारी गरिदिनु हुनको निम्ति तिलक पुन मगरज्यू र दिलबहादुर श्रीष मगरज्यूलाई तयारी गर्ने अवस्था राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो ब्याडमिन्टन खेल जुन अस्ति यो 4 दिन 5 दिन अगाडि सुरु गरिएको यो कार्यक्रम जुन हाम्रो मगर सङ्घमा पहिलोपटक यो खेल ब्याडमिन्टन खेल सम्बन्धी संस्थागत रूपमा खेलाइ यो मगर सङ्घले गर्नुभएको मगरहरूको खेलप्रतिको उत्थानलाई म एकदम हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु र सम्पूर्ण यसमा विजेता तथा विजयी हुनुहुने खेलाडीहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यस पर्वलाई मनाउने क्रममा यसमा साथसाथै यसरी संस्कार संस्कृतिको जगेर्ना गर्दै खेलहरूको पनि जुन उत्थान गर्दै र लैजाँदै गरिराखेको क्रममा मगर महिलाहरूले पनि हामीले महिलाहरूलाई पनि एउटा आर्थिक सशक्तिकरणको लागि विकास गर्नुपर्छ भन्ने क्रममा हामीले यस जुन आर्थिक विकासको लागि मगर महिला सङ्घले सामाजिक विकास मन्त्रालयबाट हामीले थोरै जुन सिलाइ कटाई सम्बन्धी तालिमको लागि हामीले यो प्रपोजल पास गर्न लागिराखेका छौँ र पेस भइसकेको पनि छ।
तमु राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष बखान सिंह तमुजीलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
म सबैभन्दा पहिला यो माघे सङ्क्रान्तिको सन्दर्भमा जो मगरहरूको विशेष मौलिक चाड हो, विशेष एउटा पहिचानको रूपमा मानिआएको एउटा चाड हो, यस सन्दर्भमा सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली जनसमुदायमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यस्तो प्रकारको सांस्कृतिक र मौलिक चाडहरूले सम्पूर्ण नेपालीहरूलाई एउटा सूत्रमा बाँधेको छ र हामीलाई एउटा नेपालीपनका साथ जिउन र बाँच्न हामीलाई यसले सिकाइराखेको छ। आज विशेष गरी नेपाल जसरी बहुजातीय र बहुभाषिक विविधतायुक्त छ, एवं प्रकारले ती बहुसांस्कृतिक र बहुमौलिक पहिचानयुक्त पनि छ। यसलाई राष्ट्रले एवं ढङ्गले एउटा सूत्रमा बाँध्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। आज हामीले यो सांस्कृतिक चाड मनाइरहँदाखेरि पक्कै पनि हाम्रो मगरहरूको विगतलाई हामी सम्झिराखेका छौँ, हाम्रो संस्कार संस्कृतिहरूलाई सम्झिराखेका छौँ र आगामी दिनमा यो राष्ट्रमा मगरहरूको स्थानलाई, जनजातिहरूको स्थानलाई आगामी दिनमा यो राज्य सञ्चालनको क्रममा, हाम्रो संस्कृतिहरूको जगेर्नाको क्रममा लगायतको यो राज्यमा एउटा यहाँको एउटा भूमिपुत्र भएको नाताले एउटा ठाडो शिर भएर बाँच्ने एउटा आधारहरू पनि हामीले बुझिराखेका छौँ। र पछिल्लो चरणमा जसरी मुलुकमा जे जति राजनीतिक परिवर्तनहरू भएका छन्, यो राजनीतिक परिवर्तनहरूले केही न केही मात्रामा संवैधानिक अधिकारहरू हामीले प्राप्त गरेका छौँ। तथापि यो संवैधानिक अधिकारहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने क्रममा हाम्रो सोच्ने तरिकाहरूमा, हाम्रो दृष्टिकोणहरूमा केही न केही विविधताहरू छन्। यो विविधताहरूलाई पनि आज हामीले एउटै मालामा, एउटै सूत्रमा बाँधेर मात्रै हामीले एउटा समृद्ध मुलुक बनाउने अभियानमा जुट्नुपर्ने सन्दर्भ छ। र आज खास गरी देशैभरि मगरहरूले जसरी आज एउटा माघे सङ्क्रान्ति पर्व जुन धुमधामका साथ मनाइराखेको छ, यो माघे सङ्क्रान्ति पर्वको महत्त्वलाई राज्यले सही ढङ्गले बुझेर मगरहरूको यो मौलिक चाडको पक्षमा राज्यले गर्नुपर्ने भूमिकाहरू, राज्यले निर्वाह गर्नुपर्ने दायित्वहरू निर्वाह गरेर जान जरुरी छ। यो आवाज सम्पूर्ण मगरहरूले उठाइराखेका छन् र यो आवाज राज्यले सुन्नुपर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी भनिराखेका छौँ, नेपालमा रहेका जनजातिहरू, नेपालमा रहेका आदिवासीहरू, यहाँका रहेका जातीय समुदायहरू विगत कालमा जुन ढङ्गले राज्यबाट एउटा शोषणमा परे, राज्यबाट एउटा विविधीकरणमा परे, आज यो राज्यबाट यो खालको विभेदमा होइन, राज्यले के छ भन्दाखेरि सम्मान गर्ने, सबैलाई समान रूपमा लिने एउटा आज +2 पास गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि यहाँ जोड्नु भएको छ।
र यसै गरी अब हामी +2 विद्यार्थीलाई सम्मान कार्यक्रम रहेको छ। सम्मान पत्र प्रदान गरिदिनु हुनका निम्ति यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने खादा लगाइदिनु हुनका निम्ति नेपाल मगर संघ केन्द्रीय पूर्व केन्द्रीय अध्यक्ष तथा संरक्षक जगबहादुर थापा मगरज्यूलाई अनुरोध गर्दछु भने यस सँगसँगै सहयोग गरिदिनु हुनको निम्ति अध्यक्ष संगीता पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आओ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आओ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
आओ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आओ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
दुःख पीर भुलेर
एक आपसमा खुलेर
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति।
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति, नाच्दै गाउँदै मनाऊ यो
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति।
झोरले
खुर्पे टोरा हसिया काँधैमा झोला भिरौला,
कल्ला र मिसुको अचार च्याखौला मुगी र बिरौला,
हो खुर्पे टोरा हसिया काँधैमा झोला भिरौला,
कल्ला र मिसुको अचार च्याखौला मुगी र बिरौला,
देउली बारा सेलरोटी खिचडी माछा जझरा,
खौला भट्ट फिलुङ्गे गुन्द्रुक र तामाको अचार,
आओ बाजे बाजै हो,
आऊ मामा माइजू हो,
आओ फुपू पुसै हो,
आऊ इष्टमित्र हो,
दुःख पीर भुलेर
एक आपसमा खुलेर
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति।
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति, नाच्दै गाउँदै
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति।
लौला चोली ढाकाको डोको र नाम्लो बोकौला,
खैजाडी र मादलु तालैमा ताल मिलाई ठोकौला,
लौला चोली ढाकाको डोको र नाम्लो बोकौला,
खैजाडी र मादलु तालैमा ताल मिलाई ठोकौला,
स्याखु छत्री ढकिया नाङ्लो र ठेकी हेरौला,
र वाक्स्या चाखेर सबै सँगै फिरौला।
आऊ भान्जा भान्जी हो,
आऊ साला साली हो,
आऊ ज्वाइँ चेला हो,
आऊ चेली बेटी हो,
दुःख पीर भुलेर
एक आपसमा खुलेर
नाच्दै गाउँदै मनाऊ यो माघे सङ्क्रान्ति।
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 हो नाच्दै गाउँदै मनाऊ यो।
आऊ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आऊ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
आऊ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आऊ आमा बाबा हो।
आऊ साथी सङ्गी।
क्रान्तिकारी कास्कीका अध्यक्ष भीम श्री मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति यस स्टेजमा आमन्त्रण गर्दछु।
लिपुलेधुराई र कालापानीलाई नेपाल भारतले नक्सा निकालेर हाम्रो नेपाललाई चाहिने एउटा सिपेनीकरण गरिराखेको छ। त्यो सम्बन्धीमा मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हामी हरेक चिजको रमाइलो गर्न चाहन्छौँ, तर पहिला राष्ट्र बचाउने कि नबचाउने त्यो विषय गम्भीर हुनुपर्छ भन्ने मलाई लागेको छु। अहिले नेपालमा दुई तिहाईको सरकार भएर सरकारले राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको विषयमा अहिले यत्रो अतिक्रमण गरेछ। 60,019 रोपनी हेक्टर जमिनलाई चाहिँ अतिक्रमण गर्दा त्यसको विषय एक शब्द बोल्न सक्दैन यो सरकार। अनि तपाईँ हामी आफ्नो अधिकारको लागि प्रयोग गर्न सकिन्छ कि सकिन्न, समस्या यसमा छ। पहिला हामीले राष्ट्रिय स्वाधीनताको विषयमा पहिला अधिकार प्राप्त गर्नुपर्छ र यो अहिलेसम्म नेपालको जनताले सबै कुरा राज्यलाई पटक पटक जवाब दिइराखेको छ, तर यो अहिलेको राज्यले एक शब्द भारतको उसित कुटनीतिक सवाल गर्न सकेको छैन। हामीले पटक पटक भनेका छौँ, यो नेपाल सरकारले हाम्रो अर्जुन नक्सा औ जनताको सामने प्रश्न भन्नुपर्छ भनेर हामीले भनिराखेका छौँ, तर यो दुई तिहाईको सरकारले नेपालको जनताको कुरा सुनेको छैन। त्यसले गर्दा आज हामी मगरहरू।
हाम्रो मङ्गोल समुदायबाट, मगरहरूबाट विशेष गरेर हाम्रो शासनहरू खोसिएको छ। शासन मात्रै खोसिएन, सत्ता मात्रै खोसिएन, हाम्रो भाषा, धर्म, संस्कार सबै खोसिएको छ। विक्रम सम्वत 1616 भदौ 25 गते गोर्खामा मानसिंह खड्ग मगरलाई जब टुक्र्याइयो, वास्तवमा यो भूमिको पहिलो शहीद, मङ्गोलहरूको पहिलो शहीद, त्यस पछाडि हाम्रो भाषा, धर्म, संस्कारहरू खोसिँदै गए। हामीलाई जुन दिन मानसिंह खड्ग मगरलाई टुक्र्याइएको थियो, त्यस दिन पछाडि यस देशका शासकवर्ग जो पृथ्वीनारायण शाहभन्दा 9 पुस्ता अगाडि द्रव्य शाहले जुन मानसिंह खड्ग मगरलाई टुक्र्याइएर हत्या गरियो, त्यस पछाडि हाम्रो समुदायलाई विजय दशमीको रूपमा जबरजस्त हाम्रै पुर्खाहरूको रगतमा चामल लतपतियाएर हामीलाई ती आयातित धर्म संस्कारहरू जबरजस्त मनाउन लगाइयो। र तपाईँहरू धेरैले बुझ्नु भएको छ, मभन्दा धेरै बुद्धिजीवीहरू, धेरै अग्रज व्यक्तित्वहरू मैले देखिराखेको छु। आज पनि हरेक दसैँमा खड्ग काट्ने भनेर मार हान्ने दिनमा पहिला घिरौलाको अथवा इस्कुसको एउटा खड्ग बनाएर पहिला खड्ग काटिन्छ, त्यस पछाडि मार हानिन्छ, त्यस पछाडि दसैँ मनाउन सिकाइयो। मैले यसो भनिरहँदाखेरि यो देशमा अति हिन्दूवाद छ, हाम्रो धर्म संस्कार सबैलाई चाहिँ हिन्दूकृत गरिएको छ, जुन हिन्दूकरण गरिएको छ त्यसलाई नै हामीले अगालिरहेका छौँ। र आजसम्म हामी बाध्य छौँ, हामी को हौँ र हाम्रो अस्तित्व के हो भन्ने कुरा हामी अझै पनि कुहिरोको काठ जस्तो छौँ। पूर्व वक्ता।
शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय संस्थापक उपाध्यक्ष तथा केन्द्रीय सल्लाहकार तथा कास्की जिल्लाको जिल्ला मगर सङ्घ कास्कीको पनि सल्लाहकार, आजको विशेष अतिथि आदरणीय मगर अग्रज बालकृष्ण काउचा मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति यस स्टेजमा आमन्त्रण गर्दछु।
उत्सव राष्ट्रिय चाडपर्वमा सहभागी हुनुभएका आदरणीय पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण सहभागीहरूप्रति म नेपाल मगर संघ विद्यार्थीहरूको तर्फबाट र केन्द्रीय सल्लाहकारहरूको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, जोरबे टक्राउन चाहन्छु। यहाँ धेरै विषयवस्तु राख्नुपर्छ भन्ने मलाई लागेको छैन, किनभने धेरै विषयहरू आएको छ, समयले नेटो काटिसकेको छ। आजका प्रमुख अतिथि प्रदेश प्रमुखज्यूका ऐतिहासिक भनाइहरू जो हाम्रा इतिहासका पानाहरू हुनेछन्, ती संरक्षकज्यू पनि बोल्न बाँकी छ, अर्का सल्लाहकार आदरणीय सुरेन्द्र थापा मगर बोल्न बाँकी हुनुहुन्छ। त्यसो भएको हुनाले मैले धेरै विषयवस्तुमा छलफल गर्नुपर्छ भन्ने मलाई लागिरहेको छैन। तथापि हामी यति बेला मगर उत्सवको रूपमा गौरवका साथमा हामीले हाम्रो राष्ट्रिय पर्वमा सहभागी भइरहेका छौँ र हामी हर्ष उल्लासका साथ हामी मनाउन गइरहेका छौँ। हामी मगर जातिहरू यो देशको सबै जातिहरूको सन्दर्भलाई जोड्ने हो भने, समग्र जनजातिको इतिहासको सन्दर्भलाई जोड्ने हो भने पनि मगर जातिको इतिहास आफैमा असाध्यै ठुलो कहानी लाग्ने इतिहास छ। त्यो हामीलाई थाहा छ। नेपालको प्रथम शहीद लखन थापा मगरले देखाएको बाटो अहिलेसम्म पनि हामी पछ्याइरहेका छौँ र उनको सपना पुरा गर्ने कसमका साथमा हामी उभिरहेका छौँ। हामीलाई थाहा छ।
यस शुभकामना कार्यक्रममा आफ्नो विशेष अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति नेपाल मगर संघ केन्द्रीय समितिको पूर्व महासचिव तथा केन्द्रीय सल्लाहकार आजका विशेष अतिथि सुरेन्द्र थापा मगरजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति यस स्टेजमा आमन्त्रण गर्दछु।
समय लामो भएको छ, त्यसमा पनि मगरहरूको आदिवासी जनजातिहरू रमाइलोमा बढी आकर्षित हुने, भाषणभन्दा रमाइलोतिर हाम्रो मन बढी जाने गर्छ। त्यसो हुनाले रमाइलै रहोस् भन्ने म कामना गर्छु। जाँदा जाँदै सबैभन्दा पहिला यो माघे सङ्क्रान्ति पर्व आज यो देशमा मात्र होइन, संसारभरिकै मगरहरूले, थारूहरूले यो पर्व धुमधाम साथ मनाउनु भएको छ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान लिएर देशभरि आज टुडीखेलमा सम्माननीय उपराष्ट्रपतिको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुँदैछ। देश बाहिर पनि मगरहरूले, मगर समूह सङ्घ संस्थाले यो कार्यक्रम मनाउनु भएको छ। त्यसै गरी थारू समुदायले पनि यो पर्व मनाउँदै आउनुभएको अवस्था छ। म तपाईँहरूलाई एउटा कुरा मात्र भनेर बिदा हुन चाहन्छु कि व्यक्ति जातिको पहिचान भनेको सबैभन्दा अमूल्य हुन्छ। बाटोमा मगर ड्रेस लाएर हिँडेको एउटा मगर्नी, भाङ्रा लाएर हिँडेको एउटा मगरलाई देख्यो भने मान्छेले के भन्ने गर्छ भन्दा आज मगरहरूको कार्यक्रम रहेछ भनेर अन्य जातिले चिन्ने गर्छ। तपाईँ र मलाई चिनाउने भनेको तपाईँ र मेरो वेशभूषा हो, तपाईँ र मेरो भाषा हो, यो तपाईँ र मेरो संस्कृति हो। माघे सङ्क्रान्ति भनेको हाम्रो संस्कृति हो। यो दिन मगर सङ्घले मात्र होइन, घर परिवारले पनि आफ्ना चेलीबेटीलाई बोलाएर तपाईँको घरमा बोलाउनुहोस्, दिदी बहिनी दाजुभाइले बोलाउने चलनमा इष्टमित्रलाई बोलाइयो भने हाम्रा नानीहरूले भोलि बिहान माघे सङ्क्रान्ति भनेको मगरको चाड रहेछ भनेर बुझ्न पाउँछ। अब आउने पुस्ताले माघे सङ्क्रान्ति भनेको किताबमा पढेर थाहा नपाउने बेला भयो। माघे सङ्क्रान्ति भनेको फेसबुकको स्ट्याटसमा माघे सङ्क्रान्तिको शुभकामना हामीले देखेका छैनौँ। धेरै हाम्रा मगर नानी चेलीबेटीहरू, हाम्रा भाइ बहिनीहरू अहिले इन्स्टाग्रामदेखि फेसबुक चलाउने गर्छन्, तर थोरै मात्र मगरहरूको माघे सङ्क्रान्तिको शुभकामना भएको हामीले देखेका छौँ। अब फेसबुकको सञ्जालमा पनि माघे सङ्क्रान्तिको मगरको चाड हो भनेर शुभकामना दिने पद्धतिको सुरुवात गर्नुपर्छ तपाईँ हामीले। त्यसो गरियो भने हाम्रा नानीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई माघे सङ्क्रान्तिको पहिचान हुन्छ। र पहिचान हरायो भने तपाईँ अरब, 1 अरब, 2 अरब पैसाले पहिचान किन्न सक्नुहुन्न।
जिल्ला मगर सङ्घको आयोजनामा अन्तर इकाइ स्तरीय ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गरिसकेका छौँ र त्यसमा तृतीय, दोस्रो र पहिलो स्थान हासिल गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई प्रमाणपत्र।
सम्मान पत्र लिइदिनुका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूको प्रस्तुति बाँकी नै छ, उहाँहरू पनि कति ढिलो नगरिकन सम्मान पत्र लिइदिनुका निम्ति स्टेजमा आमन्त्रण गर्दछु र प्रमुख अतिथिज्यूलाई उहाँहरूलाई सम्मान पत्र प्रदान गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्दछु। कलाकार सरिता सारू मगर, सुरज थापा मगर, नरबहादुर राणा मगर, रेशम थापा मगर, बसन्ती थापा मगर र सहारा थापा मगरलाई स्टेजमा सम्मान पत्र लिइदिनुको निम्ति अनुरोध गर्दछु भने प्रमुख अतिथिज्यूलाई सम्मान कलाकारहरूलाई सम्मान पत्र प्रदान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
सम्मानपत्र प्रदान गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। साथीहरू कति पनि ढिलो नगरिकन एकदम छिटो आइदिनु होला। यो हाम्रो यस अन्तर इकाइ स्तरीय ब्याडमिन्टन खेल पुरस्कारको मुख्य प्रायोजक गर्नुभएका हाम्रो कास्की जिल्लाको सल्लाहकार इन्द्रबहादुर गर्बुजा मगरलाई सम्मानपत्र लिइदिनुको निम्ति अनुरोध गर्दछु भने उहाँहरूलाई सम्मानपत्र प्रदान गरिदिनुका निम्ति प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेस्रो पुरस्कार प्रायोजन गर्नुहुने रेशा माले मगर र दलबहादुर सूर्यवंशी मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्याडमिन्टन खेल प्रतियोगितामा सहयोग गर्नुहुने पुन निर्माण तथा डुबानी सेवाको प्रोपाइटर खेमबहादुर पुन मगरज्यूलाई पनि सम्मानपत्र लिइदिनुका निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। तमु पेलु सङ्घ कास्कीका अध्यक्ष ओम बहादुर गुरुङज्यूलाई यस स्टेजमा आई अतिथिका आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। तमु पेलु सङ्घ कास्कीका अध्यक्ष ओम गुरुङज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र लिइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। र स्वयंसेवक साथीहरूलाई बाहिर रहनुभएका सम्पूर्ण हाम्रो मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हलभित्र प्रवेश गराइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भनिसकेँ, हामी कार्यक्रमको अत्यन्तै अन्तिम क्षणमा र अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी उपस्थित भएका छौँ। यसपछि हामी नाचगान र गीतहरू प्रस्तुत गर्नेछौँ र नाचगानमा सहभागी हुनेछौँ। र यहाँहरूलाई बाहिर हलभन्दा बाहिर रहनुभएका सम्पूर्ण साथीहरूलाई भित्र प्रवेश गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब हाम्रो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति आज यस कार्यक्रमका विशेष अतिथि तथा आदरणीय नेता मगर नेता जगबहादुर थापा मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति यस स्टेजमा।
र मैले सन्दर्भ के जोड्न चाहन्छु भने आज मैले एकदम गर्व के गरिराखेको छु भने यस गण्डकी प्रदेशको प्रमुख पनि हाम्रो आदिवासी जनजाति हुनुहुन्छ र त्यसै गरेर यस गण्डकी प्रदेशको मुख्यमन्त्री पनि आदिवासी जनजातिको छोरा हुनुहुन्छ। र वास्तवमा भन्ने हो भने मैले हिजो एउटा इन्टरभ्यू सुनिराखेको थिएँ र इन्टरभ्यूमा के भनिराखिएको थियो भने हामी माघे सङ्क्रान्ति मनाउँदै गर्दाखेरि हामी आफ्नो बलबुताले मात्रै र नेपाल सरकारले कुनै सम्बोधन नगरिकन हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ भनेर एकजना हाम्रो मगर सङ्घकै मित्रले व्याख्या गरिराखेको मैले पाएको थिएँ। तर मैले के भन्न चाहन्छु भने त्योभन्दा पनि अहिले बरु किन कडी टुट्यो भन्ने सन्दर्भ मैले राख्न चाहन्छु। हिजोका दिनमा माघे सङ्क्रान्तिलाई मगरहरूको मौलिक पर्व र थारूहरूको मौलिक पर्वको रूपमा नेपाल सरकारले घोषणा गरेको र सम्बोधन गरेको थियो। र बरु के हो भन्दाखेरि आदिवासी जनजातिहरूको हितमा काम गर्ने संस्थाहरू कमजोर भएका छन्। किन कमजोर भएका छन् भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान मार्फत म उपाध्यक्ष हुँदा वर्षै पछि यो माघे सङ्क्रान्तिको लागि वार्षिक रूपबाट 3.5 लाख रुपियाँ सम्बोधन गर्ने काम हुन्थ्यो र त्यसै गरेर लोसारको उपलक्ष्यमा अनि त्यसपछि हरेक आदिवासी जनजातिहरूको मौलिक आफ्नो जातीय मौलिक पर्वलाई हामीले सम्बोधन गर्ने गरिन्थ्यो। तर आज आएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नै कमजोर भएका कारणले राज्यले जुन सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन नभइराखेको अवस्था मैले पनि सुनेको छु र देखेको छु। यो किन कमजोर भइराखेको छ भन्ने सन्दर्भमा हामीले समीक्षा गर्न जरुरी छ। र यहाँ अर्को कुरा म थप के गर्न चाहन्छु भने हाम्रो यस गण्डकी प्रदेशका मुख्य अथवा प्रमुखज्यू यहाँ हुनुहुन्छ र यस गण्डकी प्रदेशमा मुख्यमन्त्री पनि हाम्रो आदिवासी जनजातिहरू हुन्, आदिवासी जनजातिका छोरा हुनुहुन्छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने यस गण्डकी प्रदेशमा मैले अस्ति महासङ्घ गठन गर्ने, महासङ्घको तदर्थ समिति गठन गर्ने सन्दर्भमा यहाँ 17वटा जातिहरू अवस्थित अथवा क्रियाशील भएको मैले पाएँ। त्यसले गर्दाखेरि ती 17 भन्दा त्योभन्दा बढी पनि हुन सक्ला। त्यसले गर्दाखेरि ती आदिवासी जनजातिहरूका भाषा, धर्म, संस्कृति, परम्पराहरू संरक्षण सम्वर्धन गर्ने विषयमा एउटा चिन्तन र मनन गर्न जरुरी छ। र जुन एउटा विद्वानले भनेका छन् कि कुनै जातिको अस्तित्वलाई निमिट्यान्न पार्न छ भने, जाति अन्त्य गर्न छ भने त्यसको भाषा, संस्कृति र परम्परालाई अन्त्य गरेपछि त्यो जाति अन्त्य हुन्छ भनेर एउटा विद्वानले भनेका छन्। त्यसैले गर्दा हाम्रो नेपालमा नेपाल सरकारले सूचीकरण गरेको 59 जातिमध्ये दुईवटा जातिको अस्तित्व नै मेटिएको छ र अहिले 57 जातिहरू सक्रिय छन् र 57 जातिमध्ये पनि।
र अध्यक्षको बिचमा मात्रै कुराकानी हुने गरेको पनि कतिपय ठाउँमा मलाई अनुभूत छ। आज झन्डै त्यस्तो त भएन, तैपनि त्यस्तै त्यस्तै हुन गएको छ। अब म त्यति स्वस्थ छैन, थाइरोइडको रोगले अलिकति अस्वस्थ पनि छु। त्यति हुँदाहुँदै पनि मैले यो कार्यक्रममा किन स्वीकार गरेँ भन्दा दुईटा कुराले। पहिलो कुरो त यो माघे सङ्क्रान्ति मगर समुदायको र थारू समुदायको सबभन्दा ठुलो महान चाड हो, पर्व हो, पितृ पूजा गर्ने संस्कार हो। त्यसलाई मैले अस्वीकार गर्नै सक्दिनँ, किनभने म आफै यही म्याग्दी जिल्ला, यही गण्डकी प्रदेशको म्याग्दी जिल्ला ओखरकोट खानीमा जन्मेको हुँ र त्यहाँ म मगर समुदायको ठुलो समुदायको बिचमा म हुर्किएको हुँ, जन्मेको हुँ। हाम्रो 6-7 घर, 8 घर, 9 घर मात्रै थकाली समुदाय थिए, बाँकी सबै मगर र अन्य त्यही समुदायहरू हुनुहुन्थ्यो, बहुमत मगर समुदायको। त्यसैले मलाई मगर समुदायको संस्कार संस्कृतिबारे धेरै जानकारी छ। त्यसपछि कतिपय विद्वानहरू, कतिपय साथीहरू, सहयोगीहरू र मेरा सहयात्रीहरू पनि मगर समुदायका धेरै उच्च पदमा बस्ने नेताहरू, साथीहरू हुनुहुन्थ्यो। त्यसबाट पनि मैले यी कुराहरू जानकारी प्राप्त गरेको हुँ। त्यसैले मैले यो समय स्वीकार गरेँ। केही अन्य कार्यक्रम पनि थियो, तर मैले त्यसलाई पन्छाएर तपाईँहरूलाई मैले प्राथमिकता दिनुको कारण यो थियो। र अर्को एउटा चाहिँ सँगसँगै निमन्त्रणा दिँदाखेरि साथीहरूले बढीमा 2.5 घन्टा लाग्ला, नत्र 2 घन्टाभन्दा लाग्दैन भन्नुभएको थियो। अहिले त्यसको डबल समय लागेको छ। हामी नेपालको भूमि जब मानिस बस्ने योग्य भयो, प्राकृतिक ठुला परिवर्तनपछि मानव बस्ती बस्ने योग्य भयो, नेपालको भूमिमा पहिलो पटक सिंचित गर्ने, पहिलो पटक नेपालको भूमिलाई प्रयोग गर्ने, यसलाई उर्वरा भूमि बनाउने काम आदिवासी जनजातिहरूबाट भएको थलो हो यो। त्यसकारणले मूलत नेपालको भूमि भनेको हामी आदिवासी जनजातिहरूले सिंचित गरेको भूमि हो। त्यस पश्चात कयौँ समुदायहरू कयौँ ठाउँहरूबाट प्रवेश गरे। अन्ततः आदिवासी जनजातिहरूको अधिकार, संस्कार, संस्कृति, परम्परा यी सबै विस्थापित हुँदै हुँदै गर्दै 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 राज्य सत्ताको बागडोर उनीहरूले प्राप्त गर्न गए र बिस्तारै वञ्चित हुँदै
जानु परेको स्थिति तपाईहरुले पूर्ववक्ता साथीहरूले धेरै कुराहरू आफ्ना मर्महरू व्यक्त गरिसक्नु भएको छ। मैले धेरै पटाइरहनु पर्दैन। मैले आज तपाईहरुको महत्त्वपूर्ण पर्व र चाड भएको हुँदा पक्कै पनि आफ्नो पोसाकमा अथवा जातीय पोसाकमा उपस्थित हुनुहुन्छ होला भन्ने लागेको थियो। केही साथीहरू त देखेँ मैले, त्यो पनि अर्ध पोसाकमा। हाम्रो अध्यक्षज्यू पनि पोसाकमै हुनुहुन्छ। जब तपाईँहरू आफ्नो पोसाकमा आउनुहुन्छ भने मैले पाइन्ट र कोट लगाएर जानु राम्रो हुन्न भनेर मैले पनि आफ्नै जातीय पोसाक लिएर आएँ। यहाँ आइसकेपछि देखेँ सबै हामी चाहिँ युरोपियन ड्रेसमा बसेका छौँ धेरै जसो। अनि मलाई लागेको थियो सबभन्दा पहिला हामीले तरुल खान्छौँ। यो तरुल खानुको पछाडि हाम्रा पूर्वजहरू कन्दमूल खाएर बाँचेका थिए, हुर्केका थिए र त्यो कन्दमूल खाने जुन परम्परालाई आजसम्म निरन्तरता दिइरहेको यो राम्रो पक्ष छ। हाम्रो अन्न उत्पादन हुन्थेन त्यति बेला, जुन बेला हाम्रा पूर्वजहरूले यो भूमिमा प्रवेश गरे। जङ्गलका तरुलहरू खाएर पछि त घरपालुवा तरुलहरू बन्दै गए, अन्नपात बन्दै गए। पुसमा पकाएर, पुस महिनामा पकाएर माघ महिनामा खाने चलन, पुस महिनामा पकाएर माघ महिनामा खाने भने क्या हो?
दिदीबहिनीहरू सबैजना आमाहरू हुनुहुन्छ, सबैलाई सम्मान छ। पञ्चेबाजामा रमाइलो गर्नुहोला।
बहिनी हो,
आऊ दाजुभाइ हो,
आऊ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
आऊ दिदी बहिनी हो,
आऊ दाजुभाइ हो,
आऊ आमा बाबा हो,
आऊ साथी सङ्गी हो,
दुःख पीर भुलेर
एक आपसमा खुलेर
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति,
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति, नाच्दै गाउँदै मनाऊ यो
नाच्दै गाउँदै मनाऊ यो माघे संक्रान्ति।